र अहिले काम गर्न तत्काल हामीलाई अप्ठ्यारो भइरहेको विषयहरूमा मात्रै हामी केन्द्रित भएका छौँ। र जुन विषयहरू हामीले अहिले संशोधन गरेका छौँ यो पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूबाटै आएको सुझावको आधारमा हो, किनभने यहाँसँग व्यक्तिगत भेटघाट पनि भएको छ, यहाँले लिखित पनि दिनुभएको छ होइन। सहकारी अभियन्ताकर्ताहरूबाट नै हामीलाई आएको सुझावहरू समेत हामीले यहाँ समेटेर चाहिँ यो गरेका छौँ। र अहिले यो मात्रै फेरि यो लामो समयसम्म यही रहने विषय पनि होइन, हामीले अहिले नै ऐनको चाहिँ अब मस्यौदाहरू ड्राफ्ट गर्न सुरु गरिसकेको होइन। अब यसलाई चाहिँ हामी समय लिएर यहाँ पत्रकारज्यूहरूसँग पनि सुझाव दिन्छौँ, अब सरकार निकाय सङ्घ महासङ्घ सहकारी अभियन्ताहरूसँग पनि हामी सुझावहरू लिन्छौँ र अरू विज्ञहरूसँग पनि सुझाव लिएर हाम्रो यो सहकारी ऐनलाई चाहिँ वैज्ञानिक बनाउने प्रयास चाहिँ गर्दैछौँ। हेर्नुहोस् है, सँगसँगै यहाँ कुरा पनि उठ्यो, अब सहकारी विभाग एकातिर छ, सहकारी नियमन प्राधिकरण अर्कोतिर छ, काममा एकदम दोहोरोपना छ, अस्पष्टता छ। त्यसकारण यो दुईटा निकायलाई कसरी स्पष्ट चाहिँ भूमिका दिने र चाहिँ काम अगाडि बढाउने भन्ने विषयमा पनि हामी अब बन्ने ऐनमा चाहिँ अझ क्लियर गर्छौँ। अहिले भएको संशोधनले केही चाहिँ अब विषयहरूमा अलिकति क्लियर चाहिँ गरेको छ, तर पनि यो पर्याप्त छैन, धेरै क्लियर गर्नुपर्ने छ। यस विषयमा पनि यहाँहरूसँग हामी चाहिँ सल्लाह सुझावहरू माग्छौँ। अब अर्को कुरो, यो संशोधन जुन भएको छ यो समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने विषयहरू मात्रै यहाँ छैन होइन, समग्र सहकारीको सुधारका विषयहरू समेटेर यो अध्यादेश ल्याइएको छ। तपाईँको अब नेपाल चाहिँ अब यो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ, त्यहाँबाट बाहिर निस्किनु पर्ने छ होइन। अब त्यो बाहिर निस्किनको लागि हामीले सहकारी संस्थाहरू उचित ढङ्गले सञ्चालन चाहिँ गर्नुपर्छ होइन। अब त्यसको चाहिँ नियमन गर्नुपर्छ। त्यसको लागि पनि यो हाम्रो चाहिँ संशोधन गर्नुपर्ने बाध्यता थियो होइन। त्यस्तै सँगसँगै अदालतको आदेश पनि छ, अहिले हाम्रो उपसचिवले पनि भन्नुभयो त्यो अदालतको आदेश पनि कार्यान्वयन गर्नुपर्ने छ। र अर्को कुरा, यो अहिले भएको संशोधनको विषयमा यहाँले जुन जिज्ञासा राख्नु पनि भएको छ, अब यो विशेष गरेर यो समस्याग्रस्त सहकारीको विषयमा यहाँले कुरा उठाउनु भएको छ। मैले अहिले पनि भने यो मात्रै विषय चाहिँ होइन, अरू विषयहरू पनि हामी समेटेका छौँ। अब समस्या सहकारीहरू समस्याग्रस्त हुन पुगे होइन, यसमा चाहिँ सरकार पछि पनि कमजोरी रहन गयो होला, सङ्घ महासङ्घहरूको पनि कमजोरी छ, सञ्चालकहरूको त कमजोरी हुने नै भयो। मुख्य कमजोरी त बदमासी त चाहिँ हाम्रो चाहिँ व्यवस्थापकहरू सञ्चालक चाहिँहरूको कारणले गर्दा यो चाहिँ यो अवस्था आइपुगेको छ। स्वनियमनमा चल्ने संस्था, स्वायत्त संस्था, सरकारले धेरै निर्देशन दिन चाहिँ नमिल्ने संस्था, धेरै हस्तक्षेप गर्न पनि नमिल्ने संस्था होइन, राम्रोसँग चल्न पर्ने हो नि त, तर चलेन होइन। कसको कारणले त्यो स्पष्ट छँदैछ, तर अहिले सरकारको लागि एउटा समस्या विषय भएको छ नि त होइन। सरकार फेरि होइन हाम्रो जिम्मेवारी छैन भन्न पनि नमिल्ने, सरकारको केही न केही जिम्मेवारी हुन्छ। त्यस कारण यो समस्यालाई कसरी चाहिँ हल गर्ने भन्ने विषय मुख्य चुनौती पनि अब भएको कारणले गर्दाखेरि पनि यसलाई हामीले संशोधन गर्नुपर्ने बाध्यता चाहिँ भयो। र यहाँले जुन अहिले विभिन्न विषयहरू उठाउनु भएको छ, हाम्रो उपसचिवले चाहिँ प्रश्न पार्ने काम त गर्नुभयो, त्यही पनि मैले यहाँ अब एउटा सहकारी संस्थाको जुन समस्याग्रस्त चाहिँ भयो यसको एउटै कार्यालय हुनुपर्छ भन्ने यहाँ सुझाव पनि आयो। वास्तवमा त्यो हो होइन। जस्तै अहिले पनि एउटा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय छ होइन। अब त्यो चाहिँ अलिकति त्यसले 20वटा संस्था हेर्नु परिरहेको छ, गाह्रो छ होइन। अब त्यस कारण एउटाको एउटै हुनपर्ने हो, त्यो पनि त्यही जुन समस्याग्रस्त भएको हो त्यही सहकारी कर्मचारीहरू त्यस उसकै भवन होइन इक्विपमेन्टहरू प्रयोग गरेर त्यसै व्यवस्थापन गर्नुपर्ने हो। तर हाम्रो चाहिँ के हो भने समस्याग्रस्त नै धेरै भए, 23वटा थियो, 3टा चाहिँ हामीले चाहिँ अब राफसाफ भयो भनेका छौँ, 20वटा बाँकी छ। अरू समस्याग्रस्त चाहिँ घोषणा गरिदिनु पर्यो भनेर आउने दबाब फेरि त्यत्तिकै छ हेर्नुहोस् होइन। त्यसकारण अब समस्याग्रस्त सहकारी पछि नै खोल्न सकिएन। अब ब्याङ्क, राष्ट्र ब्याङ्कले नियमन गर्ने संस्थाहरू एकदम थोरै छ नि त हाम्रो तुलनामा, हाम्रो त हजारौँ सङ्ख्यामा छ। अब यो सबै समस्याग्रस्त घोषणा गर्दै जाने हो भने त यो पनि हजार पुग्ला भने अब जस्तो देखिन्छ। त्यसकारण अहिलेलाई सकेन। अब पछि हाम्रो सोचाइ पनि यो खर्चलाई अलिक किफायती गर्न र असुलीलाई अझ प्रभावकारी बनाउन चाहिँ यो एउटा समस्याग्रस्त सहकारीको एउटै कार्यालय खोलेर चाहिँ गर्नुपर्छ। आगामी दिनमा हाम्रो सोचाइ पनि त्यो हो। सङ्ख्या बढी भएको कारणले गर्दाखेरि मात्रै यो विषयमा समस्या भएको। अर्को कुरो प्राधिकरणको विषयहरू पनि यहाँले उठाउनु भयो होइन। अब हामीले नयाँ ऐन बनाउँछौँ, प्राधिकरणलाई अझ योभन्दा पनि व्यवस्थित सुदृढ र अधिकार सम्पन्न हिसाबले चाहिँ प्राधिकरण बनाउनुपर्छ भन्ने सुझावहरू पनि आएको छ नयाँ ऐन मार्फत। त्यसरी हामी चाहिँ अगाडि बढ्ने चाहिँ प्रयास गर्छौँ, यहाँको सुझाव लिन्छौँ। सहकारी ऐन छुट्टै होइन, सहकारी चाहिँ विभाग छ नि, त्यो सहकारी एउटा छुट्टै कानुनद्वारा सञ्चालन गर्ने, प्राधिकरणले फेरि छुट्टै कानुन बनाउनु पर्ने हो कि भन्ने विषय पनि आइराखेको छ। किनभने हाम्रो सहकारी नियमन प्राधिकरण भनेको त यो बचत तथा ऋण सहकारी संस्थाको एकदम प्रपर नियमन गर्नको लागि खोलिएको संस्था हो होइन। अरू सहकारी संस्था त अरू पनि छ नि, त्यसकारण यो बचत तथा ऋण सहकारी संस्थाको मात्रै अनुगमन गर्न, नियमन गर्नको लागि चाहिँ यो राष्ट्र ब्याङ्कले नसक्ने भएको कारणले गर्दाखेरि यो संस्था चाहिँ को अवधारणा आएको हो होइन। त्यसकारण यो संस्थालाई त्यसरी नै अगाडि बढाउनु पर्छ होला। अब अहिले चाहिँ हामीले संशोधन मार्फत केही सञ्चालक समितिहरू पनि थपेका छौँ। कार्यकारी चाहिँ अधिकृत भन्ने नै थिएन त्यहाँ, सहसचिव स्तरको त्यहाँ कर्मचारी हुन्छ होइन। अब अलिकति जिम्मेवार बनाउन खोजेको, उसको भूमिकालाई अझ स्पष्ट गराउन खोजेको हो कार्यकारी अधिकृतको विषयलाई। त्यो भनेर अध्यक्षको भूमिका मिनिमाइज हुने होइन, अध्यक्षलाई थप काम गर्नलाई सहज चाहिँ बनाउन खोजिएको हो। अब सँगसँगै यो सङ्घहरूले चाहिँ कार्यालय यो बचत ऋणको काम गरेको होइन भन्ने विषयमा यहाँ कुरा चाहिँ उठ्यो। यो पाउँछ भन्ने अहिले वर्तमान कानुन बमोजिम नै यो चाहिँ सङ्घहरूले पनि बचत ऋण कारोबार गरेर पाउँछ भन्ने खालको कुरा विषय पनि उठ्यो। अनि विभिन्न समयमा जुन अध्ययनहरू भयो नि, प्रतिवेदन आए, यो अध्ययन प्रतिवेदनहरूले पनि वास्तवमा प्राथमिक सहकारी संस्थाले मात्रै गर्नुपर्छ बचत ऋणको काम भन्ने सुझावहरू पनि आएको छ, सहकारी अभियन्ताहरूबाट पनि आएको छ। अब यो चाहिँ यो नेप्सकुनले अहिले चाहिँ झन्डै 20-22 अरबको उहाँले ट्रान्जेक्सन गरिरहनु भएको छ होइन। त्यो त्यही प्राथमिक सहकारी संस्थाहरूकै रकम हो, त्यहाँ फिर्ता गर्न सकिन्छ होइन भने सहकारी ब्याङ्क पनि खोल्न सकिएला। त्यो विषयमा पनि हामी छलफल गरौँ, सहकारी ब्याङ्कको रूपमा परिणत गर्ने हो कि होइन, के हो है, अब यो चाहिँ के गर्न सकिन्छ, यो मैले खोल्नुहोस् भनेर सिधै भन्ने पनि होइन, के गर्दा उपयुक्त हुन्छ। त्यस कारण यहाँलाई समय पनि 3 वर्षको समय चाहिँ दिएको छ। र यो सङ्घ महासङ्घहरूले त प्रवर्धनको काम गर्ने हो होइन। सङ्घ महासङ्घले पनि अब यो काम चाहिँ बचत ऋणको कामतिर केन्द्रित हुन थालिसकेपछि किन यता समस्यागत सहकारी सङ्ख्या बढ्दै जान थाल्यो होइन। उहाँ हाम्रो आफ्नै सदस्य हो नि त, त्यहाँ हाम्रो ध्यान पनि पुगेन, त्यहाँ भएको कमजोरी हामीले सुधार गर्न चाहिँ सकेनौँ है। त्यो कारणले गर्दा पनि हाम्रो अध्ययन प्रतिवेदनमा यस्तो रिपोर्ट आएको हो कि गत वर्ष असोजकै एउटा सरकारी क्याबिनेटमा डिसिजन पनि भएको छ। हामी अझ कडा रूपमा प्रस्तुत हुन नसकेको हुन सक्छौँ है यो विषयमा, यो बन्द गर्नु भन्ने नै छ। अझ अहिलेको संशोधन मार्फत अझ 3 वर्ष समय दिने कि भनेर चाहिँ त्यो त्यसै त्यहाँ राखिएको होइन। यसमा चाहिँ हुँदैन भनेर चाहिँ आउँछ, हाम्रो गल्ती नै भएको छ भने तुरन्त अब बन्ने ऐन मार्फत पनि यसलाई सुधार गर्न चाहिँ सकिन्छ। सक्रिय चाहिँ कोषमा कति पैसा राख्ने भन्ने विषय, अब यो चालु आर्थिक वर्षको बजेट होइन, योभन्दा अगाडिको गभर्मेन्ट, त्योभन्दा पनि अगाडिको गभर्मेन्टले वार्षिक चाहिँ यो बजेटमै राखेको 25 करोड रुपियाँ चाहिँ अहिले निकासा लिएको मात्रै हो होइन। अब यो चाहिँ अहिले समष्टिगत सहकारी व्यवस्थापन समिति कार्यालयले यसलाई चाहिँ बिपुँजीको रूपमा यसले चाहिँ परिचालन गर्छ होइन। र यसको अर्थ चाहिँ सरकारी कोषबाट पैसा लाने अनि वितरण गर्ने भनेर चाहिँ त्यस्तो खालको जिज्ञासाहरू पनि आउन सक्छन्, तर त्यो होइन। हामीले असुलीमा नै एकदम कडाइ गर्ने हो होइन। आखिरमा सहकारीबाट जसले अपचलन गरेका छन् त्यो रकम चाहिँ असुल गरेर बचत रकम फिर्ता गर्नुपर्ने हुन्छ। त्यतैतिर ध्यान चाहिँ हाम्रो चाहिँ अहिले समष्टिगत सहकारीको केन्द्रित भएको छ होइन। त्यसलाई विभिन्न चुनौतीहरू छन् होइन, तर चाहिँ गर्नुपर्ने चाहिँ यो असुलीमा कडाइ गरेरै असुल गर्ने अनि वितरण गर्ने हो। अब यो प्राधिकरणलाई विभाग बनाउन खोजिएको हो कि भन्ने विषयहरू पनि आयो होइन। प्राधिकरणलाई सरकारी विभाग होइन, यो स्वायत्त हुनुपर्छ र यसलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा नै मन्त्रालय लागेको छ। अब यो बागमती प्रदेशको बचत फिर्ता कुरा पनि गर्नुभयो होइन। अहिले त्यो प्रदेश र स्थानीय तहले पनि हामीले ऐनमा चाहिँ आफ्नो कानुन बनाउने अनि यस्तो समस्याग्रस्त घोषणा गर्न सक्ने अनि कार्यालय खोलेर चाहिँ यसको चाहिँ बचत फिर्ता काम गर्न सक्ने जसरी हामी सङ्घमा गरेको छौँ भनेर अलिकति त्यो चाहिँ ऐनमा संशोधन पनि राखेका छौँ। र निर्देशनहरू त हामीले पहिला पनि चाहिँ यो प्रदेश र स्थानीय तहलाई पनि दिइ नै राखेको यो विषयमा। र कतिपय प्रदेशले स्थानीय तहले पनि समस्याग्रस्त घोषणा काम गरि नै रहनु भएको छ। अब विभागको भूमिका के हुन्छ सहकारी विभागको भन्ने विषय पनि उठाउनु भयो। सहकारी मेरो विचारमा है, सहकारी चाहिँ विभागको लामो इतिहास छ, त्यहाँको प्रमुख रजिस्ट्रार हुन्छ होइन, यो इन्टरनेसनल प्र्याक्टिस पनि हो रजिस्ट्रारको भूमिका। अब बचत तथा ऋण सहकारी बाहेक अरू सहकारी पनि त हुन्छ नि, त्यो त हजारौँ सङ्ख्यामा हुन्छ।
यो
त्यो सहकारी संस्थाहरूलाई चाहिँ विभागले नै विभागकै क्षेत्रभित्र नियमन क्षेत्र राख्नुपर्ने हुन्छ, विभागले त्यो काम गर्छ।
यसलाई पनि ड्युटी गर्नुपर्छ। पहिला त्यो चाहिँ हरेक हरेक अबदेखि
अब यो सङ्घ संस्था सङ्घहरूसँग चाहिँ छलफल भयो त, यो सङ्घहरूको कारोबार गर्नलाई चाहिँ नियन्त्रण गर्ने विषयमा भन्ने विषयहरू पनि आयो। अब यो चाहिँ विभिन्न अध्ययन प्रतिवेदनबाट आएको रिपोर्टको चाहिँ आधारमा यो चाहिँ अहिले चाहिँ त्यो कारोबार बन्द गर्ने भन्ने विषयहरू आयो होइन। हाम्रो सङ्घहरूलाई महासङ्घहरूलाई यो विषय थाहा नै छ, अनौपचारिक रूपमा हामी छलफल गरेकै विषय हो। परिवारको सदस्यलाई एकदम स्पष्ट पार्ने, व्यापक बनाउने काम भएको छ। हाम्रो साथीहरूले प्रश्न पार्नुभएको छ, डराउनु पर्दैन होइन। जसले अपचलन गरेका छन्, जसको रेकर्डबाट देखिन्छ, त्यस्तो परिवारका सदस्यहरू मात्रै डराउन चाहिँ पर्छ। अब चाहिँ आफन्तले कुनै सञ्चालक छ, सबै त्यस्तो डराइहाल्नु पर्ने अवस्था पनि यो होइन, त्यस्तो त हुन पनि हुँदैन लोकतान्त्रिक व्यवस्थामा। अब यो संस्था र सङ्घको परिभाषाले अघि न यो भइ मैले चाहिँ भनि नै सकेँ। ल मैले अब यति भन्दै यहाँले उठाउनु भएको विषयहरू मोटामोटी सबै समेटिएकै छ। अब यो विषयमा हाम्रो ध्यान आज यो संशोधित विषयमा हामी सबैको ध्यान चाहिँ अब केन्द्रित चाहिँ भएको छ। अब सहकारीलाई समग्रमा कसरी प्रभावकारी बनाउने, गतिशील बनाउने, रोजगारी चाहिँ सिर्जना सहकारी मार्फत कसरी गर्ने, गरिब निवारणको कसरी चाहिँ गर्न सकिन्छ भन्ने विषयमा हाम्रो केन्द्रित हुनुपर्छ। र अहिले जुन सहकारीको समस्या सहकारीमा जुन देखिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसमा सबै पक्षको सहयोग आवश्यकता छ। यो अहिले हामीले ऐनहरू जुन संशोधन गरेका छौँ अध्यादेश मार्फत, त्यो मात्रै पनि अझ पर्याप्त चाहिँ छैन। हामी नयाँ ऐन बनाउँदैछौँ, यसमा सबैको सल्लाह सुझावको पनि म चाहिँ अपेक्षा गर्न चाहन्छु। र यो कार्यक्रममा हाम्रो साथीहरू जुन प्रश्न पारिदिनु भयो, प्राधिकरणको कार्यकारी निर्देशक हाम्रो उपसचिवज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले विभिन्न जिज्ञासाहरू राखिदिनु भयो, म यहाँ सबैलाई धन्यवाद दिँदै आजको यो सबै विषयभन्दा बाहिर हो होइन, तैपनि अब यो चाहिँ कस्तो भने पहिला अब सङ्घ संस्थाहरूले त जग्गा भोगाधिकार मार्फत प्राप्त गर्ने हो, कानुन त्यो थियो होइन। पछि लिज नीति आयो अनि दुईपल्ट सूचना प्रकाशित गरियो, जुन जुन व्यक्ति संस्था निकायहरूले चाहिँ यसरी भोगाधिकार चाहिँ प्राप्त गर्नु भएको छ त्यो चाहिँ अब लिजमा परिणत गर्नु हुन भनेर दुई दुई पटक समय दिएर सूचना निकालेको हो त्यो बेलामा होइन। अब त्यो।